समीर भट्टको धमाकेदार action film, mass action film बलिदानको नयाँ अपडेट आइसकेको छ है। साँच्चै नै बलिदानको नयाँ अपडेट सुनेर यहाँ धेरैजनाको सातो पुत्लो जान सक्छ, मैदान छोडेर खेलाडीहरू भाग्न सक्ने अवस्था नआउला भनेर भन्न सकिन्न। साँच्चै नै बलिदानको नयाँ अपडेट के छ त? बलिदानको नयाँ अपडेटले को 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 सातो पुत्लो जाँदैछ त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै बलिदानले यति बेला नेपाली चलचित्र क्षेत्रमा यति ठुलो क्रेज बनाएको छ कि, यति ठुलो क्रेज बनाएको छ कि होइन, क्रेज पनि डराइसक्यो रे कि सर?
हो।
के छ त, कस्तो छ त त्यो क्रेज, यसो भनिदिनु सर।
यस्तो छ कि सर, अहिलेको नेपाली चलचित्रहरूमा चाहिँ होइन सबैभन्दा बढी हाइप भएको चलचित्र बलिदान हो। यसलाई चाहिँ कसैले कुनै माइकालालले पनि यो कुरालाई चाहिँ नकार्न सक्दैन कि। इभन हेर्नुहोस्, हामीले अरू अरू फिल्मको चाहिँ अब जस्तै कन्टेन्टहरू बनाइरहेका छौँ भने पनि त्यसमा चाहिँ कमेन्टहरूमा आइरहेको हुन्छ बलिदान बलिदान भन्दै आइरहेको हुन्छ कि बलिदानको कन्टेन्ट ल्याउनु पऱ्यो सर, बलिदानको अपडेट ल्याउनु सर भनेर चाहिँ दर्शकहरू चाहिँ कमेन्ट गरिरहेको चाहिँ मैले पाएँ है। त्यो देखेर चाहिँ मलाई के भयो, के फिल भयो भने होइन यार, बलिदानको हाइप कति धेरै हो, फिल्म आउनु कहिले कहिले होइन, कहिले छ फिल्म आउनु होइन, तर पनि अहिलेदेखि दर्शकहरू यस्तो हाइप भनेपछि त यो चान्चुन हाइप होइन, यस्तो हाइप त अहिलेसम्म कुनै चलचित्रको देखिएको थिएन कि।
देखिएको थिएन।
एउटा हाइप हुन्थ्यो मार्केटमा, जस फिल्म आउँदैछ भनेर एउटा बन्थ्यो एउटा हाइप होइन, तर अन्य चलचित्रको कमेन्टमा पनि बलिदानकै आइरहेको हुन्छ, यो त बडो अचम्मको कुरो भयो।
बलिदानकै आउँथ्यो। यो त बाह्र गाउँको भन्दा पनि धेरै गुणा माथिको हाइप भयो कि है।
धेरै हाइप भयो। अहिले एक्टर फिल्मको हामीले कन्टेन्ट बनायो भने एक्टर फिल्ममा नि बलिदानको कमेन्ट आउँछ।
बलिदान बलिदान आउँछ।
अब यता मम्मी फिल्म, जुना फिल्म, सारङ फिल्मको बनायो भने पनि त्यसमा पनि कमेन्ट आउँछ, के को आउँछ, बलिदान आउँछ कमेन्ट।
बलिदानको।
भनेपछि आफै विचार गर्नुहोस् कुन लेभलको हाइप छ। मान्छेहरू बलिदानको कन्टेन्ट हेर्नको लागि, मान्छेहरू बलिदान फिल्म हेर्नको लागि कतिको आतुर छन्। विशेष गरी कस्तो भयो भने बाह्र गाउँ चलचित्र जब सफल भयो नि, त्यो सफलताले गर्दा अहिले समीर भट्टको नेक्स्ट लेभल क्रेज बनिसकेको छ कि सर। यस्तो क्रेज बनिसकेको छ कि अब नेपालमा 15-20 वर्षदेखि स्ट्रगल गरिरहेका होइन, स्टारडम एउटा बनाउनको लागि मेहनत गरेका कलाकारहरू छ नि, त्यो लेभलमा त उनी त एउटै चलचित्रबाट पुगे, तिनीहरूभन्दा माथि पुगे एउटै चलचित्रबाट।
एउटै चलचित्र तिनीहरूभन्दा माथि पुगे।
अचानक आए, धमाका मचाए, सबैजना हेरेको हेरे टुहाँ परेको परे भयो कि।
हो त नि।
अब हो कि भन्नुहोस् त, अब जस्तै नेपालमा एक्सन फिल्म, नेपालमा अहिले पनि समीर भट्ट बाहेक अरूको एक्सन चल्दैन, गाह्रो छ।
एक्सन फिल्मै चल्थेन नेपालमा होइन, उनी आउनुभन्दा अगाडि। हो त, हो त नि, गाह्रो छ।
हेर्नुहोस् न, समीर भट्टको एक्सन चाहिँ चलेको होइन, चल्यो, त्यसपछिको एक्सनहरू कहाँ त्यति राम्रो चल्यो त नि होइन।
तर
लगभग लगभग अलिकति राम्रो गरेको भनेको रसो दीर्घले ठिकै ठिकै गर्यो, तर पनि लगभग लगभग हिट हुन चाहिँ सकेन नि त त्यो फिल्म पनि डोमेस्टिक कलेक्सनमा त होइन।
हो, हो,
अब यता एक्टर फिल्मको पनि स्थिति त्यस्तै त्यस्तै भयो भनेपछि, अनि यता तपाईँको अब जस्तै बमबहादुर फिल्म, त्यो पनि हल्का हल्का एक्सन फिल्मै थियो होइन, अर्ग्यानिक एक्सन फिल्म थियो, त्यो पनि चलेन।
हो, हो, चलेन,
भनेपछि समीर भट्ट बाहेक अरूले त एक्सन विधालाई चाहिँ काँधमा बोक्नै नसक्ने स्थिति भयो अहिले।
सक्दैन भएको। यहाँ चाहिँ होइन हाम्रा पुराना स्टार छ नि जुन राजेश हमाल, निखिल उप्रेती, अब विराज भट्ट, यिनीहरू त छँदैछन्, तर नयाँ पुस्तामा चाहिँ काँधमा एक्लै लिएर हिँड्ने भनेको को रहेछ नि त भन्दा
हो, समीर भट्ट भयो कि। अब पुराना हाम्रा धुरन्धर स्टारहरू त भइहाले, निखिल उप्रेती, अब त्यसपछि राजेश हमाल, अनि त्यसपछि विराज भट्ट, उहाँहरू त अब हुन्छ नि, उहाँहरूको त कुरै नगरौँ, उहाँहरू त अब एउटा नेपाली कलाकारिता क्षेत्रको चाहिँ एउटा तारा हुनुहुन्छ उहाँहरू त होइन।
कुरै नगरौँ।
तर पनि कस्तो उहाँहरूको त अब उमेर जे भए पनि अलिकति धेरै गइसक्यो नि त। अब उहाँहरू त अब जुन यो एउटा यङ्स्टरले जस्तो चाहिँ काम चाहिँ गर्न सक्नुहुन्न नि त, आए पनि अब दुई चारवटा कहिले काहीँ फिल्म आउला, तर एउटा चाहिँ अब अहिलेको समयमा चाहिँ एउटा युवाले हो नि त बोक्ने काँधमा त, को छ त युवा, एक्सन फिल्मलाई बोक्न सक्ने युवा को छ त भन्दा अहिले केवल समीर भट्ट मात्रै बने, यस्तो देखिएको छ अहिलेको सिनारियो हेर्दा।
हो।
अब भन्न सकिन्न फ्युचरमा फेरि जस्तै आउटल फिल्महरू आउँदैछ होइन, सुशील श्रेष्ठ पनि एउटा बन्लान् होइन, अथवा पिताम्बर फिल्म आउँदैछ, अब त्यसपछि अन्य कलाकारहरू यता एक्सनको विधामा चाहिँ केही जम्प मार्न सक्लान्, तर अहिलेसम्मको कन्डिसनमा केवल समीर भट्ट मात्र यस्तो व्यक्ति छन् जसले नेपाली एक्सन फिल्मलाई चाहिँ आफ्नो काँधमा बोक्न सक्छन्। त्यो जिम्मेवारी उनको काँधमा छ। एउटै फिल्मले त्यो महान जिम्मेवारी दियो उनलाई होइन।
हो।
जब त कस्तो थियो भने असोजको 24 गते होइन, अब भिडन्तमा चाहिँ पऱ्यो नि मुभी बाह्र गाउँ, अनि त्यसपछि यता छक्का पन्जा 5, अनि त्यसपछि यता ज्वाइँसाब फिल्म होइन। यो भिडन्तमा कसैले नै विश्वास गरेको थिएन कि समीर भट्टको यस्तो चाहिँ धमाका पर्फर्मेन्स हुन्छ र यो फिल्मले यस्तो बवाल गर्छ भनेर कि।
हो त नि, हो, हो।
हो कि भन्नुहोस् त, कति थोरै सोधेका थिए, 150वटा सोधेका थिए, जब छक्का पन्जाको तुलनामा चाहिँ आधै सो कम थियो होइन।
हलवालाहरूले पनि कति थोरै सोधेका थिए। हो।
भनेपछि त्यस्तो स्थितिमा चाहिँ बाह्र गाउँले एउटा आफ्नो छुट्टै पहिचान बनाएर चाहिँ एक्सन विधामा धमाका मचाएर त्यति बेला ब्ल्याकमा टिकट सोल्ड हुने होइन, पुरै मान्छेहरू हलमा फिल्म हेर्न जाँदा सिट नपाउने, उभिएर हेर्ने, आमामा सिटी ताली, हल होइन क्या सर, स्टेडियम बनेको थियो कि
लगभग हलमा रङरोगन गरेर यी सुकेका हलहरू उठाएकै बाह्र गाउँले हो कि
बाह्र गाउँले हो नि त त्यो समयमै हो यो। अब यता हाम्रो पोखराको हलहरू जस्तै श्रीकृष्ण हल, बाराई हल यस्तो खतम थियो होइन, फोहोरै फोहोर, सिट पनि त्यस्तै खतम, पुरै एकदमै गए गुज्रेको स्थितिमा बसेका थिए होइन।
हो।
जब बाह्र गाउँ छक्का पन्जा पाँचहरू आए, यी चलचित्रहरूले चाहिँ के गरे भने त्यति बेलाको एउटा बक्स अफिसमा तहल्का पिट्यो नि त, अनि पैसा छाप्ने मौका भयो हलवालाहरूलाई पनि। अनि अहिले सिट परिवर्तन गरेर सफा सफा गरेर होइन चट्ट बनाएका छन् हललाई पनि। भनेपछि जस बाह्र गाउँले निकै ठुलो योगदान गरेको थियो त्यति बेला। विशेष गरी एक्सन चलचित्रहरू लगातार फ्लप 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 भइरहेको अवस्था थियो। एक्सन फिल्म त अब नेपालमा चल्दै चल्दैन, चल्दै चल्दै चल्दैन, बनाउनै हुन्न एक्सन फिल्म भन्ने चाहिँ एउटा कन्सेप्ट परिसकेको थियो।
चल्दैन नै भनेको।
त्यो कुरालाई चाहिँ होइन गलत साबित गरेर चाहिँ समीर भट्टले, विराज भट्टले आफ्नो एउटा पावर देखाउन सफल भए होइन। समीर भट्टले एउटा चाहिँ नयाँ नयाँ युवा पुस्ताले खोजेको जस्तो के कस्तो खोज्छ युवा पुस्ताले, त्यस्तो खालको चाहिँ एक्सन स्टार बनेर आयो क्या उनी। हरेक किसिमले उनी पर्फेक्ट भयो कि एउटा फिजिकल रूपमा पनि उनको हाइट पनि बबाल छ, अल्को छन् होइन। त्यसै गरी अब 6 प्याक 8 प्याक छ होइन, बडी त्यस्तै छ, अनि डाइलगमा पनि एकदमै पावर छ। बोल्ने बित्तिकै एउटा बोलेको होइन गर्जेको जस्तो सुनिन्छ होइन, बोलेको होइन कि के अरे गर्जेको जस्तो सुनिन्छ होइन।
बब्बाल हुन्छ, गर्जेको जस्तो।
त्यही भएर बाघ त सोझै बन्यो त उनी त, बोल्ने बित्तिकै बाघ हुन् भन्ने थाहा भइहाल्छ होइन, बबाल छ।
बोली नै खतरा के, नेपालमा त्यस्तो बबाल बोली भएको हिरो को छ त अहिले नयाँ नयाँ पुस्तामा होइन?
वजनदार बोली भएको एकदम गाह्रो हुन्छ कि, जस्तै दिव्यदेव छन् होइन वजनदार बोली भएको, तर उनी हिरोमा सुट गर्दैनन् नि त्यो।
गाह्रो हुन्छ नि।
फेरि वजनदार बोली हिरो बब्बाल देखिन्छ नि त नि बल्ल, त्यो हो नि त लुक्स होइन। जस एउटा सबै कुराले पर्फेक्ट के। अब डान्स पनि हेर्नुहोस् त, पुरा चाहिँ अब माइकल ज्याक्सन टाइपको डान्सहरू गरिदिने, लचकदार त्यस्तै छ होइन, बडी त्यस्तै छ, लुक्स त्यस्तै छ, ह्यान्डसम छन् होइन, हरेक चिजले पर्फेक्सन उनमा छ के।
हो हो।
त्यो कारणले गर्दा अहिले दर्शकहरूको मन मुटुमा बस्न सफल भएका छन्। र त्यही उनको काम, अब थोरै काम मात्रै हो वास्तवमा बाह्र गाउँमा देखिएको कुरा आएको छ, उनको चाहिँ 10% पनि होइन होला त्यो। त्यति बेला बिमारी परेको भएर चाहिँ बाह्र गाउँमा अझै बबाल पर्फर्मेन्स दिन नसकेको चाहिँ यता समीर भट्टले पनि भनेका थिए होइन।
हो हो हो।
लगभग अब त्यसको तुलनामा त बलिदानमा त ग्रान्डै हुँदैछ भन्ने कुरा छ, पुरै लिडै गर्दैछन् फिल्मलाई चाहिँ गुन्डा
बबाल हुँदैछ। 250 जना भिलेनहरूसँग पुरा सिङ्गल सिङ्गल हानेर झप्पा झप देखाउने रे क्लाइमेक्समा।
हो।
भनेपछि अब यहाँ कस्तो खालको क्लाइमेक्स हुँदैछ तपाईँहरू आफै अनुमान लगाउनुहोस् होइन।
काली माताको विशाल काय मूर्तिको अगाडि चाहिँ होइन सिङ्गल हान्दैछन् कि, भनेपछि कस्तो किसिमको मास एक्सन हुँदैछ आफै विचार गर्नुहोस् न। पुरा छपका छप त्यो पनि थ्रिलिङ एक्सन, आमामा त्यो पनि बढी देखाएर अझै ए भनेपछि कस्तो होला। अब बाह्र गाउँमा त समीर भट्टको जे भए पनि टी सर्ट खोलेको बढी देखाएको फाइट चाहिँ हामीले देख्न पाइएन नि त।
बवाल छैन
एक ठाउँमा थियो त्यो गनवाला थियो, तर फाइट थिएन के, फाइट हेर्न मजा आउँथ्यो क्या, थिएन त अलिकति थियो, हल्का फुल्का किक सिक त हानेको थियो होइन, तर पनि अलिकति यता गुन्डा पनि बढीवाला अनि हिरो पनि बढीवाला, दुइटाको चाहिँ 5-10 मिनटको बबाल फाइट भयो भने बल्ल मजा आउँछ कि।
थिएन।
यता कनिज कोइरालासँग फाइट भयो हुन्थ्यो भन्ने चाहिँ मैले सोचेको थिएँ, तर त्यो हामीले पाएनौँ, त्यो अझै पाएको अझै बबाल हुन्थ्यो होइन।
पाएन भयो।
त्यो कुरा हुन त अब विराज भट्टले पनि सबै चिज एकैचोटि किन दिने होइन, धेरै खायो भने पनि फेरि चिनी पनि गुलियो हुन्छ भन्ने जस्तो सोचेर चाहिँ ठिक्क लिमिटमा राखे होलान् समीर भट्टको एक्सनलाई।
हो।
त्यो हिसाबले चाहिँ अब बलिदानमा चाहिँ जति पनि तपाईँले बाह्र गाउँमा चाहिँ अझै यस्तो भइदियो हुन्थ्यो भन्ने लागेको चाहिँ कुराहरू चाहिँ सब कुरा भेट्नुहुन्छ भन्ने कुराको चाहिँ अनुमान लगाइएको छ। त्यो कारणले गर्दा बलिदानको लागि त एकदमै सुपर डुपर हाइप छ र यो फिल्मले त यस्तो धमाका मचाउँछ कि, यस्तो धमाका मचाउँछ कि अनुमान लगाइएको छ यदि यसको कन्टेन्टमा यदि साँच्चै दम निस्क्यो भने चलेपछि कन्टेन्टमा पक्कै पनि दम पनि निस्किन्छ। अब सन्तोष सेनले बनाएपछि होइन यत्रो समय लगाएर बनाउँदैछन्, यस्तो मेहनत गरेर बनाउँदैछन् होइन, राति राति 12 बजे चाहिँ होइन जङ्गलमा बसेर चिसोमा बसेर बनाउनु परोस् कि होइन, छिटो हतार हतारमा झ्यापझुप 40-45 दिनमा चाहिँ सुटिङ सक्ने अनि झ्यापझुप फिल्म लगाइहाल्ने पैसा कमाइहाल्ने त्यस्तो सोच छैन सन्तोष सेनको।
हो। होइन, छैन।
बरु ढिलो गर्छु बवाल धमाका निकाल्छु भन्ने हिसाबले उनले काम गरिरहेका छन्।
बवाल।
हेर्नुहोस् न प्रायः फिल्महरू 40-45 दिनमा चाहिँ सुटिङ प्याकअप गर्छन् होइन, कुनै कुरा नमिलेको कुराहरू पनि अब त्यो वास्तव पिस्तै गर्दैन, ए चल्छ काम चल्छ नेपाली फिल्म भन्ने टाइपको चाहिँ काम गरिरहेको चाहिँ हामीले देख्छौँ कि। किनभने बलिदान जब आउँछ नि हलमा त्यति बेला बलिदानको तुलना त नेपाली फिल्मसँग हुँदैन नि सर।
हो
कुन फिल्मसँग हुन्छ? पुष्पासँग हुन्छ, केजिएफसँग हुन्छ, सलारसँग हुन्छ, जुन 500-600 करोड बजेटका फिल्म हुन्।
हो हो हो।
त्यस्ता त्यस्ता फिल्मसँग चाहिँ तुलना हुन्छ बलिदानको। भनेपछि मेहनत नगरिकन बनायो भने त्यो फिल्म चल्छ त?
हो।
चल्दैन नि त। त्यही भएर बबाल धमाका बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ सन्तोष सेनले मेहनत गरिरहेका छन् र यो चलचित्रले यस्तो सम्भावना देखिएको छ कि रिलिज भएपछि नेपालमा कम्तीमा पनि 50 करोड नेपाली डोमेस्टिक मार्केटमा मात्रै र वर्ल्ड वाइड सहित गरेर चाहिँ 100 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि सर अब तपाईँले धमाका मचाउँछ मचाउँछ त भन्नुभयो, अब यो फिल्म कहिले रिलिज होला त?
हजुर।
वैशाखमा रिलिज होला अथवा वैशाखपछि कहिले रिलिज होला? यो चलचित्र रिलिज मिति पक्का पक्की भएको छ कि छैन यसो भनिदिनुहोस् अब।
अब यस्तो छ, अब रिलिजको कुरा अब यही हो आजको हाम्रो मेन अपडेट भनेको होइन। रिलिजको कुरालाई चाहिँ धेरैजनाको साथमा पुत्लो जान सक्ने सम्भावना छ, किनभने बलिदान चलचित्र धेरैले अनुमान लगाएका थिए वैशाखमा रिलिज हुन्छ कि भनेर, तर वैशाखसम्म भ्याइएन भने जेठसम्म रिलिज हुन्छ कि भन्ने कुरा थियो। तर बलिदानको सुटिङ अझै भ्याइएको छैन है, 78 दिनको सुटिङ भनेर चाहिँ यता भिडियोहरू हालिरहेका छन् सन्तोष सेनले। भनेपछि यसको सुटिङ अझै केही दिन लाग्छ है, अझै केही दिन लाग्छ यसको सुटिङ भ्याउनको लागि। भनेपछि अहिले कुरा आइरहेको छ बलिदानकै टिमबाट चाहिँ यताउताबाट कतैबाट चाहिँ अहिले न्युजमा कुरा आइरहेको छ होइन, अपडेट आइरहेको छ कि बलिदान चलचित्र दसैँमा रिलिज हुन्छ। दसैँमा पनि फुलपातीमा रिलिज हुन सक्ने सम्भावना, जसरी बाह्र गाउँ भएको थियो नि त्यसै गरी फुलपातीमा रिलिज हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। भनेपछि दसैँमा तहल्का पिट्न सक्ने सम्भावना बलिदानले प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो। अनि सर अब दसैँमा यदि बलिदान फिल्म आयो भने दसैँमा त थुप्रै फिल्महरू छन् होइन, जस्तै अब पल शाहको महाराज धिराज पनि दसैँमा आउँछ भनेर घोषणा भइसक्यो पहिले होइन, हरिबहादुरको जुत्ता पनि त्यही समयमा आउँछ भनेर हिजो मात्रै घोषणा भयो।
हो, महाराज धिराज हो।
अरू थुप्रै 7-8 वटा चलचित्र छन्। के छ त यी सबै चलचित्र एकैपटक रिलिज भयो भने अवस्था कस्तो होला, अथवा मैदान छोडेर भाग्नुपर्ने अवस्था त आउँदैन कति चलचित्रलाई?
होइन सर, यस्तो छ, अब दसैँको बेलामा दुई चारवटा फिल्महरू लाग्नु त नौलो कुरो होइन, किनभने अस्तिको दसैँमा पनि अब चार पाँचवटा फिल्मको त भिडन्त थियो होइन।
थियो।
लगभग लगभग अब यता बाह्र गाउँ, छक्का पन्जा 5, अनि त्यसपछि ज्वाइँ साहब, मेघौली होइन, बेहुली फ्रम मेघौली, यी चलचित्रहरूको भिडन्त थियो नि त होइन दसैँको बेलामा। जस राम्रै गरे सबै चलचित्रले, सबै सफल नै बने होइन। अब अलिकति राम्रो बवाल कमाएको भनेको बाह्र गाउँ र छक्का पन्जा 5 हो, अरू चाहिँ जस ठिक ठिकै जस हिट टाइपको भयो होइन।
सबैभन्दा घाटा चाहिँ बेहुली फ्रम मेघौलीलाई पऱ्यो कि, किनकि त्यो फिल्म दामी थियो, लगभग 8-10 करोड कमाउनु पर्ने फिल्म हो, तर त्यति कमाउन सकेन।
बेहुली फ्रम मेघौलीलाई हो घाटा चाहिँ भएको होइन, घाटा चाहिँ मजाले भएको बेहुली फ्रम मेघौलीलाई। तर पनि अब दसैँको समयमा के कस्तो हुन्छ भने माहौल चाहिँ अब चलचित्रहरूलाई पनि एउटा कमाउने मौका हुन्छ, सबैसँग चाहिँ खोल्टीमा पैसा हुन्छ होइन, र एउटा चाहिँ फिल्म हेर्न हेरौँ रमाइलो गरौँ भन्ने टाइपको एउटा त्यति बेला चाहिँ माहौल बनिरहेको अवस्थामा चाहिँ मान्छेहरू चाहिँ एकदमै फिल्म हेर्न जान्छन्, त्यति बेला एकदमै जान्छन्। त्यो कारणले गर्दा दसैँ र तिहार भनेको राम्रो समय हो फिल्म चलाउनको लागि। अब दसैँमा रिलिज हुने भइसकेपछि विशेष गरी यहाँ पल शाहको महाराज धिराज छ, त्यो पनि फेरि पृथ्वीनारायण शाहको कथा हो कि कथा फेरि यता चाहिँ भिखारी चाहिँ पुरा पछि गएर राजा बनेको टाइपको कथा देखिएको छ होइन। हुन त एआईबाट बनाएको भन्ने कुरा छ त्यो पोस्टर चाहिँ, किनभने पल शाह त साँच्चैको त त्यस्तो दुब्लो त छैनन्। एआईबाट पोस्टर बनाउने, फिल्म चाहिँ फेरि झन्डुवा बनाउने भनेर चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो हुनसक्छ भनेर चाहिँ कमेन्ट गरिरहेका थिए। अब भन्न सकिन्न कस्तो हुन्छ चलचित्र महाराज धिराज, तर पल शाह चाहिँ जहाँसम्म लाग्छ पछि हट्दैनन्, दसैँमा उनी रिलिज गर्छन् यो फिल्म, पल शाहको फिल्म महाराज धिराज दसैँमा रिलिज हुन्छ होला, अथवा सुटिङ अब ढिलो भयो भने नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। हरिबहादुरको जुत्ता, हरिवंश आचार्य भनेको त अब नेपालको धुरन्धर अब स्टार हुन् होइन, एकदमै वरिष्ठ कलाकार हुन्। अब उनको फिल्म त्यहीमाथि कमेडी जनराको हुन्छ, कमेडी र अलिकति इमोसनल अर्ग्यानिक जनराको हुन्छ होइन। त्यो हिसाबले चाहिँ हरिबहादुरको जुत्ता पनि मलाई जहाँसम्म लाग्छ पछाडि हट्दैन, किनभने जसरी छक्का पन्जा 5 र बाह्र गाउँको भिडन्तमा छक्का पन्जा 5ले पनि त धमाका कमाएको नि, 20 करोडको क्लबमा प्रवेश गरेको, यता बाह्र गाउँले पनि 26 करोडभन्दा माथि कमाएको होइन।
हो, कमायो।
भनेपछि दुइटै फरक जनराको मुभी हो नि, त्यही भएर चाहिँ फरक पर्दैन। तर यी बाहेक अन्य चलचित्रहरू जति पनि आउँदैछन् उनीहरूलाई चाहिँ अलिकति समस्या पर्ने हो कि भन्ने देखिएको छ। किनभने बलिदान भनेको अहिलेको सिकन्दर हो सर, अहिलेको सिंह हो।
हो।
बलिदानसँग त कसैले पनि पङ्गा नलिई हुन्छ।
हो।
बलिदानसँग पङ्गा लिनु भनेको सिधै बारुलाको पोलामा गएर हात हाल्नु जस्तै हो। अब के हुन्छ स्थिति आफै विचार गर्न सक्नुहुन्छ। त्यही भएर अब हेरौँ अब माहौल कस्तो बन्छ। अब अहिले चाहिँ लगभग लगभग 3-4वटा फिल्महरू देखिएको छ होइन। अब बाह्र गाउँ पार्ट 2 पनि दसैँमा भन्ने कुरो थियो, सायद अब दसैँमा नआउला पार्ट 2, किनभने अब एकै समयमा समीर भट्टको दुईवटा फिल्म त चलाउने कुरो भएन।
भएन भएन।
बाह्र गाउँ पार्ट 2 अलि ढिलो आउँछ होला सायद जहाँसम्म लाग्छ। तर दसैँमा चाहिँ समीर भट्टले राज गर्ने भए यो चाहिँ पक्का देखिएको छ सर।
सही हो, सही हो, सही हो। भनेपछि पहिलाको दसैँ पनि समीर भट्टको नाममा होइन, अब आउने दसैँ पनि समीर भट्टकै नाममा आउने भयो नि सर।
ओ नाममा हुन सक्ने सम्भावना प्रबल मात्रामा छ सर। हुन त अफिसियल यसको जानकारी त आएन, सन्तोष सेनले सायद केही दिनमा चाहिँ अफिसियल्ली नै घोषणा गर्लान् कि दसैँमा रिलिज गर्ने भनेर, तर लगभग लगभग सम्भावना चाहिँ प्रबल मात्रामा दसैँकै देखिएको छ। त्यस्तै चाहिँ न्युजहरू हल्लाहरू आइरहेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ यता बलिदान चलचित्रको लागि कतिको एक्साइटेड हुनुहुन्छ, समीर भट्टको धमाका एक्सन हेर्नको लागि, मास एक्सन हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ?
यदि दसैँमा चलचित्र बलिदान रिलिज भयो भने को कसको भागाभाग होला, कति कमाउला चलचित्र बलिदानले, कस्तो किसिमको क्रेज देखाउला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.
Bye bye.